प्रकाश तामाङसँग बिहे गर्दैछु म भन्दै यहाँ आउनुभएको छ। तपाईँ प्रकाशसँग बिहे गर्नुको कारण चाहिँ के अलिकति सबैभन्दा सुरुमा बताइदिनुहोस् त।
अब यस्तो कारण के हो भने उहाँको भिडियोहरू हेर्दाखेरि एकदमै म पनि भावुक भएँ होइन। कुनै ठाउँमा अब म पनि अब त्यस्तै अवस्थामा पनि थिएँ होला होइन। त्यो कारणले चाहिँ मलाई जस्तो पऱ्यो उहाँलाई पनि त्यस्तै पऱ्यो होला भनेर चाहिँ एकदमै भावुक।
भनेपछि तपाईँ र
अब त्यही हो, मलाई जस्तो दुःख उहाँलाई पनि त्यस्तै परेको रहेछ। अनि त्यही भएर उहाँको भिडियो चाहिँ एकदमै हेर्दाखेरि भावुक होइन।
उहाँको भिडियो हेरेर तपाईँ रुनु पनि भयो?
अब मैले त एक दिन जति त्यो खाना खानु खोजेको, खानै खानु मन लागेन कि एकदमै आँसु आयो।
तपाईँ यो चर्चाको लागि बोल्दै हुनुहुन्छ कि तपाईँ वास्तवमै भोलि प्रकाश तपाईँबाटमा आयो भने तपाईँ बिहे गर्नु तयार हुनुहुन्छ त?
होइन, मैले 2 दिन चर्चा लिएर चर्चा यो उसमा सबैमाथि यो भएर राम्रो भाइरल भएर के पाउने हो र होइन। आफ्नो जिन्दगी आफूले गरिखानु पर्ने, जस्तो सुकै जेसुकै परे पनि होइन। अनि त्यो चर्चाको लागि चाहिँ त्यस्तो भन्नु खोजेको होइन होइन। अब दर्शकले चाहिँ अब उहाँहरूले सोच्नुहुन्छ होला उमेरमा मिल्दैन, अब धन सम्पत्तिको लागि गऱ्यो भन्नुहुन्छ होला, तर त्यस्तो नसोच्नुहोस्। मैले अघि पनि भनिसकेँ होइन। धन
भनेपछि तपाईँ प्रकाशलाई भित्रैदेखि साथ दिन्छु, म प्रकाशको श्रीमती हुन्छु, म जिन्दगीभरि साथ दिन्छु भनेर नै यहाँ आज आउनु भएको छ होइन त?
साथ दिन्छु भन्दा पनि यस्तो हो, अब उहाँको भिडियो एकदमै हेरिसकेपछि चाहिँ एकदमै उहाँसँग मलाई भेटेर कुरा गर्नु मन छ होइन। सँगै भेटेर अब हामीले प्रतिको अब दुःख सुखको कहानी गर्नु मन छ। मलाई जस्तो परेको छ उहाँलाई पनि त्यस्तै परेको रहेछ कि, अनि त्यही भएर
भनेपछि प्रकाशलाई तपाईँ जिन्दगीभरि साथ दिन सक्नुहुन्छ त?
यस्तो अब कुरा गर्दा गर्दै अब कुरा मिल्दै गयो भने अब एक्कासी मैले साथ दिन्छु भन्दा पनि हुँदैन, भन्नु पनि मिल्दैन। उहाँ भाइरल हुनुभयो भनेर मैले पनि अब उहाँलाई दर्शकहरूले अब अलिक अन्यथा नराम्रो पनि सोच्नुहुन्छ होइन। भाइरल ऊ तर भाइरल भयो, भाइरलको लागि भए पनि ऊ सम्बन्ध जोड्यो अनि केही समयको लागि बिहे गर्ने भन्यो गऱ्यो भन्ने हुन्छ नि त। त्यस्तो नसोच्नुहोस्। अब हामी उहाँसँग चाहिँ एकदमै भेट्नु मन छ, अनि भेटेर अब कुराकानी गर्दा गर्दै अब के हुन्छ त्यो चाहिँ अब समयको खेल।
होइन, यो भिडियो हेरेपछि त कतिपय दर्शकले के भन्छ भने अब प्रकाशले चाहिँ देश विदेशबाट सहयोग आयो, करोडपति भयो, त्यही सम्पत्ति लुट्न चाहिँ अब तपाईँलाई नाटक गरी अहिले बिहे गरे जस्तो गर्छ, एक दुई वर्षमा डिभोर्स गर्छ, सम्पत्ति सब लिएर हिँड्छ भनेर आरोप पनि लाउला नि त। तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
म त्यस्तो व्यक्ति पनि होइन होइन। म एकदमै धेरै दुःख सङ्घर्ष गरेर खाएको मान्छे हो होइन। मैले उहाँसँग एकदमै भेट्नु मन छ होइन, भेटेर चाहिँ दुःख सुखको कुरा गर्नु मन छ, त्यही हो।
होइन झरनाजी, तपाईँ त यति राम्री हुनुहुन्छ, प्रकाशको त रूप पनि तपाईँलाई थाहा छ, उमेर पनि मिल्दैन, केही पनि तपाईँ र प्रकाश बिच त आकाश जमिनको फरक छ नि त। त्यही पनि तपाईँ किन यसरी प्रकाशप्रति तपाईँलाई यस्तो क्रेज चाहिँ किन हो, तपाईँ क्रेजी किन हुनुभयो?
मैले कतिचोटि भन्ने है, मायाले जातपात भनिँदैन होइन, रूप रङ हेरिँदैन, अनि धन सम्पत्ति हेरिँदैन, उमेर हेरिँदैन होइन।
भनेपछि एक प्रकाशको एकहोरो प्रेममा वान साइडेड लभमा पर्नुभयो तपाईँ।
एकदमै उहाँको स्टोरीहरू हेर्दाखेरि चाहिँ एकदमै म भावुक भएको छु। अनि त्यो भएको कारणले चाहिँ म एकदमै उहाँसँग चाहिँ भेट्नु मन छ क्या हो होइन।
तपाईँ पनि भर्जिन हो, अब सम्भवतः प्रकाशजी पनि त्यस्तै होला।
के भयो त अब उहाँ पनि भर्जिन म पनि भर्जिन होइन। अनि त्यो भएको कारणले चाहिँ अब के भन्नु, अब म के भन्नु
भनेपछि दुईजनाको जोडी त मिल्ने भयो नि त।
त्यो त अयो
भनेपछि त निकट भविष्यमा हामीले सानो प्रकाश पनि देख्न पाउने भयो भनेपछि होइन?
अब समय खेलमाया भने जस्तै अब देख्न सकिन्छ।
तपाईँले फेसबुकतिर उहाँलाई कन्ट्याक्ट गर्ने कोसिस, फोन नम्बर पत्ता लगाउने कोसिस चाहिँ गर्नुभएको छैन?
त्यस्तो चाहिँ भएको छैन। जस्तो अब उहाँसँग भेटेर कुरा गर्नु पाए चाहिँ राम्रो भन्ने चाहिँ लागिरहेछ।
जस तपाईँको इच्छा यो मङ्सिरमै प्रकाशजीसँग धुमधाम झ्यानाकुटी झ्याइ बनाउने इच्छा छ होइन त?
सर्वप्रथम त अब मुखले बोले जस्तो हुँदैन होइन, फोनमा कुरा गर्नुभन्दा भेटेरै कुरा गरेको राम्रो हो होइन। त्यो भएको कारण चाहिँ
होइन, तपाईँलाई लाग्छ त तपाईँको आफ्नो जिन्दगी म प्रकाशजीसँग बिताउन सक्छु हाँसी खुसी भनेर लाग्छ त तपाईँलाई?
अब उहाँको एकदमै भावुक स्टोरीहरू देख्दाखेरि चाहिँ होइन, त्यस्तो नराम्रोले उहाँ कुनामा बस्नुभएको थिएन होला। उहाँ पनि अब एकदमै कुनामा बस्दाखेरि आफ्नो छर छिमेक, आफ्नो बाबा मम्मी छोडेर बस्दाखेरि कति उहाँलाई पीडा भयो होला होइन। अनि त्यस्तो प्रकाश सर जहाँ जस्तो सुकै अवस्थामा भए, प्रकाश सर होइन जे भए पनि प्रकाशजी होइन, अब नचिनिन्जेल त अब सर नै भनौँ होइन।
तँलाई एकचोटि प्रकाशजी, प्रकाश सर, म तपाईँलाई एकदम
जहाँ जस्तो सुकै अवस्थामा भए पनि तपाईँ दुःखमा हुनुहुन्छ या सुखमा हुनुहुन्छ, तपाईँ दुःख पायो भनेर नआत्तिनुहोस्, सुख पायो भनेर नमातिनुहोस् भने जस्तै होइन।
म छु होइन।
त्यही हो, मलाई कुनै ठाउँमा अब दुःख परेको थियो होला, अहिले तपाईँ अब संसारलाई चिनिने हुनुभएको छ होइन। अनि त्यस्तो दुःख नमान्नुहोस्, आउनुहोस्, भेट्नुहोस् अनि कुराकानी गर्नुहोस्। कुरा राम्रो लागे
हामी बिहे गरौँ मङ्सिरमै।
कुरा राम्रो लाग्यो होइन, अब के भन्नु अब राम्रोसँग बुझ्नु पर्नु भयो।
मैले क्लियर रूपमा भनिदिनुहोस्, मङ्सिर आउँदैछ हामी बिहे गरौँ, कुराकानी सबै मिल्यो भने भनेर क्लियर बताउनु पर्यो।
तपाईँ टेन्सन नगर्नुहोस्, मेरो कोही छैन भनेर नआत्तिनुहोस्।
तपाईँलाई साथ दिन्छु म।
तपाईँलाई म साथ दिन्छु भन्ने चाहिँ जहाँसम्म लाग्छ। आउनुहोस्, कुराकानी गरौँ छिट्टै होइन। भनेको पनि मेरो बगान हो होइन, के भन्ने अब त्यस्तो हजुरहरूले सोच्नुभयो होला, ऊ भाइरल प्रकाशजी भाइरल हुनुभयो अनि ऊ केही समयको लागि केही क्षणको लागि भाइरल हुनुको लागि यस्तो नाटक गरिरहेछ भन्नुहुँदैछ होला। त्यस्तो अन्यथा नराम्रो नसोच्नु होला होइन। म पनि हरेक दुःख सङ्घर्ष गरेर खाएको मान्छे हो, त्यही भएर म त्यस्तो नराम्रो गलत मान्छे पनि होइन। अनि त्यही हो, उमेरले मायाले उमेर हेरिँदैन रहेछ, अनि जातपात अनि माया के भन्छ अब धन सम्पत्ति हेरिँदैन रहेछ। त्यो भएको कारण चाहिँ त्यस्तो नराम्रो नसोच्नु होला। अनि